नमस्कार, आज विश्व वातावरण दिवस। विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय दिवस हो। वातावरण संरक्षणप्रति जनचेतना फैलाउने र पृथ्वीलाई सुरक्षित राख्न विश्वव्यापी अभियान सञ्चालन गर्ने उद्देश्यले यो दिवस मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1973 देखि यसको औपचारिक सुरुवात गरिएको हो। वातावरण भन्नाले हाम्रो वरिपरि रहेका हावा, पानी, माटो, वनस्पति र जनावर तथा सम्पूर्ण प्राकृतिक र सामाजिक तत्त्वहरूको समष्टिलाई बुझिन्छ। मानव जीवन वातावरणसँग प्रत्यक्ष रूपमा जोडिएको छ। स्वास्थ्य वातावरण बिना स्वस्थ जीवन सम्भव हुँदै हुँदैन। आजको समयमा जलवायु परिवर्तन, वन विनाश, प्रदूषण, प्लास्टिकजन्य फोहोर तथा जैविक विविधताको ह्रास जस्ता समस्याहरू विश्वका प्रमुख चुनौती बनेका छन्। यस्ता समस्याको समाधानका लागि विश्व वातावरण दिवसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विश्व वातावरण दिवसको इतिहास अन्तर्गत सन् 1972मा स्विडेनको स्टकहोममा मानव वातावरण सम्बन्धी ऐतिहासिक सम्मेलन आयोजना गरिएको थियो। यस सम्मेलनले वातावरण संरक्षणलाई विश्वव्यापी मुद्दाको रूपमा स्थापित गर्यो। यसै सम्मेलनको निर्णयअनुसार संयुक्त राष्ट्रसङ्घले जुन 5लाई विश्व वातावरण दिवसका रूपमा घोषणा गर्यो। सन् 1973देखि यो दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाउन थालियो। हरेक वर्ष एउटा विशेष विषयवस्तु तय गरिन्छ। त्यस विषयसँग सम्बन्धित कार्यक्रम, वृक्षारोपण, सरसफाइ अभियान, जनचेतनामूलक कार्यक्रम तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू सञ्चालन गरिन्छन्। विश्व वातावरण दिवसले सरकार, गैर सरकारी संस्था, विद्यालय, विश्वविद्यालय तथा आम नागरिकलाई वातावरणीय संरक्षणमा सक्रिय हुन प्रेरित गर्दै आएको छ। वातावरण मानव जीवनको आधार हो। मानिसले श्वास फेर्न आवश्यक अक्सिजन वनस्पतिबाट प्राप्त गर्छ। पिउने पानी, खाद्यान्न उत्पादनका लागि आवश्यक माटो तथा जीवन निर्वाहका लागि चाहिने स्रोतहरू वातावरणबाट नै प्राप्त हुन्छन्। स्वस्थ वातावरणले नै मानव स्वास्थ्य सुधार गर्न मद्दत गर्दछ। स्वच्छ हावा र पानीले विभिन्न रोगहरूको जोखिम कम गर्छ। वातावरणीय सन्तुलन कायम हुँदा प्राकृतिक प्रकोपहरूको असर पनि कम हुन्छ। जैविक विविधता वातावरणको महत्त्वपूर्ण पक्ष हो। विभिन्न प्रजातिका वनस्पति र जनावरहरूले पृथ्वीको पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्दछन्। त्यसैले वातावरण संरक्षण गर्नु भनेको मानव सभ्यताको भविष्य सुरक्षित गर्नु हो। आज विश्वले विभिन्न वातावरणीय सङ्कटहरू सामना गरिरहेको छ। तीमध्ये सबैभन्दा गम्भीर समस्या जलवायु परिवर्तन हो। हरितगृह ग्यासको अत्याधिक उत्सर्जनका कारण पृथ्वीको तापक्रम बढिरहेको छ। वन विनाश अर्को प्रमुख समस्या हो भने जनसङ्ख्या वृद्धि, सहरीकरण तथा औद्योगिकरणका कारण वन क्षेत्र घट्दै गइरहेको छ। यसले जैविक विविधतामा नकारात्मक असर पारेको नै छ। प्लास्टिक प्रदूषण पनि विश्वव्यापी चुनौती बनेको छ। प्लास्टिकजन्य फोहोरले नदी, समुद्र तथा स्थलमार्गमा प्रदूषण फैलाइरहेको छ। वायु प्रदूषण, जल प्रदूषण तथा माटोको गुणस्तरमा आएको गिरावटले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। जलवायु परिवर्तन भनेको चाहिँ पृथ्वीको दीर्घकालीन मौसमी अवस्थाहरूमा आएको परिवर्तन हो। यसको मुख्य कारण मानव गतिविधिबाट उत्पन्न हरितगृह ग्यासहरू हुन्। जलवायु परिवर्तनका कारण हिमनदीहरू पग्लिरहेका छन् भने समुद्री सतह बढिरहेको छ र प्राकृतिक विपत्तिहरूको सङ्ख्या तथा तीव्रता बढ्दै गएको छ। नेपाल जस्तो हिमाली राष्ट्र पनि यसको प्रभावबाट अछुतो भएको छैन। हिमालहरूमा हिउँ पग्लने दर बढेको छ भने बाढी, पहिरो र खडेरीका घटनाहरू समेत बढिरहेका छन्। जलवायु परिवर्तन नियन्त्रणका लागि नवीकरणीय ऊर्जाको प्रयोग, वन संरक्षण तथा कार्बन उत्सर्जन घटाउने प्रयास पक्कै पनि आवश्यक छ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ हिमाल, पहाड, तराई, वन तथा जैविक विविधताको स्रोतहरू छन्। नेपाल सरकारले वातावरण संरक्षणका लागि विभिन्न नीति तथा कानुनहरू लागू गरेको छ। राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रहरूको स्थापना यसको महत्त्वपूर्ण उदाहरण हो। सामुदायिक वन कार्यक्रम नेपालमा सफल वातावरणीय अभियानका रूपमा चिनिन्छ। यसले वन संरक्षणसँगै स्थानीय समुदायको जीवनस्तर सुधार्न पनि मद्दत गरेको छ।
वातावरण संरक्षणमा युवाहरू, विद्यार्थी तथा स्थानीय समुदायको सक्रिय सहभागिता पनि आवश्यक छ। युवा वर्ग समाज परिवर्तनको प्रमुख शक्ति हो। वातावरण संरक्षणमा युवाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। युवाहरूले वृक्षारोपण, सरसफाई अभियान तथा वातावरणीय जनचेतना कार्यक्रमहरू सञ्चालन गर्न सक्दछन्। सामाजिक सञ्जाल मार्फत वातावरणीय सन्देश फैलाउन पनि युवाको भूमिका महत्त्वपूर्ण छ। विद्यालय तथा कलेज स्तरमा वातावरण क्लब गठन गरेर पनि विभिन्न गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। साना साना सकारात्मक कार्यहरूले पनि वातावरण संरक्षणमा ठुलो योगदान दिन सक्दछन्। हरेक व्यक्तिले वातावरण संरक्षणका लागि आफ्नो दैनिक जीवनबाट योगदान दिन सकिन्छ। जस्तै प्लास्टिकको प्रयोग कम गर्ने, वृक्षारोपण गर्ने, पानी तथा विद्युतको बचत गर्ने, फोहोर व्यवस्थापन गर्ने, सार्वजनिक यातायातको प्रयोग बढाउने, पुनः प्रयोग गर्न मिल्ने सामग्रीको उपयोग गर्ने। यी सामान्य कार्यहरूले वातावरणीय प्रदूषण कम गर्न मद्दत पुर्याउँछन्। विश्व वातावरण दिवस विभिन्न कार्यक्रमहरू मार्फत मनाइने गरिन्छ। जस्तै वृक्षारोपण कार्यक्रम, सरसफाइ अभियान, वातावरणीय र्याली, विद्यालय स्तरमा वक्तृत्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिता, जनचेतनामूलक सेमिनार, सामाजिक सञ्जाल अभियान आदि। यस्ता कार्यक्रमहरूले वातावरण संरक्षणप्रति जनचेतना वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। विश्व वातावरण दिवस केवल एउटा दिवसको उत्सव होइन। यो पृथ्वीको संरक्षणप्रतिको सामूहिक प्रतिबद्धता हो। स्वस्थ वातावरण मानव जीवनको आधार भएकाले यसको संरक्षण सबैको साझा जिम्मेवारी हो। जलवायु परिवर्तन, प्रदूषण तथा वन विनाश जस्ता चुनौतीहरूको सामना गर्न सरकार, सङ्घ संस्था र नागरिक सबैले मिलेर काम गर्न आवश्यक छ। सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ। हामीले पृथ्वी आफ्ना पुर्खाहरूबाट पाएका होइनौँ, भविष्यका पुस्ताबाट सापटी लिएका हौँ। त्यसैले स्वस्थ, हरित र सुरक्षित वातावरण निर्माणका लागि आजैदेखि जिम्मेवार बन्न आवश्यक छ। विश्व वातावरण दिवस 2083 को सबैलाई हार्दिक शुभकामना।